यति बेला सामाजिक सञ्जालमा वरिष्ठ हास्य कलाकार मनोज गजुरेलको पूर्व पत्नी मिना ढकाल र उनका छोरा मिरज गजुरेलको बारेमा चर्चा र बहस चलिरहेको छ। कतिपयले मिनाको पक्ष लिएर बहस गरेका छन् भने कतिपयले मिरजको साथ दिएका छन्। मिनाले आफ्नो साथ दिनेलाई वाइ वाइ र मिरजको साथ दिनेलाई गाली र धम्क्याउन थालेकी छन्। उनले कतिपयलाई गाली गर्दै यस्तो भनेकी छन्।
यो बाइफाले पतुर्नी आइमाईहरूलाई धेरै नै भन्नुपर्छ कि नभनी हुँदै भएन। बाइफाले पतुर्नी बतरा होइन झत्ते आइमाईहरू, तिमीहरू चाहिँ एउटा जन्माएर हुर्काएर संसार देखाएर 20 वर्ष आफ्नो कोखमा चाहिँ बनाउने एउटी आमालाई जुन चाहिँ भुकिरहेछस् नि त बाइफाले पतुर्नी बतराहरूले झत्तेहरू, तिमीहरूले अर्काकी आमालाई आमै होलाउ, तिमीहरू अर्काकी आमालाई गाली गाली गर्दै गर्दाखेरि तिमीहरूले आफ्नो सन्तानलाई कुसंस्कार दिइरहेछौ। पछि तिमीहरूको छोराले तिमीहरूलाई सडकमा फ्यालिदिन्छ, बुझ्यौ नि? तिमीहरूले अर्काकी आमालाई गाली गर्दै गर्दाखेरि यहाँ सञ्जालमा देखेको छु कि म इनोसेन्ट, मैले आफूले उसलाई केही नगरिकन अर्काको साइडबाट अर्कामा ग्रुपिजम बनाएर मलाई नराम्रो भन्नेहरूको मैले देखिरहेको छु कि यहाँ होइन। त्यही भएको भएर अर्काकी आमालाई तथा नाम भन्नुभन्दा अगाडि मन पऱ्यो भन्नुभन्दा अगाडि तैँले आफ्नो घरलाई हानि नोक्सानी श्राप दिइरहेको छस्। आफ्नो घरमा तेरो चाहिँ नराम्रो भइरहेको हुन्छ। जसले मलाई नराम्रो भन्ने बतरा फतौरी बाइफाले आइमेरू छौ नि, तिमीहरूले आफ्नो सन्तानलाई कुसंस्कार दिइरहेछौ। तिमीहरूले तिमीहरूको सन्तानलाई कुसंस्कार दिइरहेको छौ। नभए यति मात्रै भन्न सकिन्छ, आमा भनेको आमा हो, धरती संसार देखाउने, धरती टेकाउने र 6 महिना मात्रै दुध चुसायो भने पनि त्यो आमा महान भइसक्यो। त्यस पछाडि उसको बाध्यताले जहाँसुकै जाओस् जेसुकै गरोस् आमा गलत हुँदैन। यति गरेपछि पुग्छ, आमा गलत हुँदैन। तर मैले त आफ्ना जिन्दगीका हरेक इच्छा आकाङ्क्षालाई निमिट्यान्न पारेर कुल्चिएर एउटा छोराछोरी त्यसको बाउको लागि होइन आफ्नो जिन्दगी आधाभन्दा धेरै समय एउटा ऊर्जाशील समय त्यहाँ सकेर चाहिँ मलाई चाहिँ होइन एउटा धोका जस्तो उसमा चाहिँ परिबन्धमा पारेर डिभोर्स गर्न म बाध्य भएकी हुँ होइन। तिमीहरू नि रनमायाहरू, तिमीहरू सबै रनमायाहरू, त्यस्तो मलाई नराम्रो कमेन्ट गर्ने, मेरा विरुद्धमा भिडियो बनाएर भुक्नेहरू, तिमीहरूले आफ्नो संस्कार आफ्ना सन्तानलाई विशेष गरी छोरालाई कुसंस्कार सिकाएका छौ। तिमीहरूले आमा भनेको आमा हो, संसार देखाउने, पृथ्वी धरती टेकाउने आमा महान हो, दुध चुसाउने आमा, घरमा बोक्ने आमा महान हो भन्न नसक्ने तिमीहरू नालायक रनमायाहरू होइन, जाँठीहरू, बतराहरू, बाइफालेहरू, तिमीहरूले आफ्नै खुट्टामा बन्चरो हानिरहेछौ। तिमीहरूले आफ्नो छोरा आफ्नो सन्तानलाई चाहिँ कुसंस्कार दिइरहेछौ। भोलि तिमीहरूको छोराले तिमीहरूलाई सडकमा फालिदिन्छ, यो होस् पनि। अनि बल्ल तिमीहरूलाई त्यति बेला ए मैले पाप गरेको रहेछु भनेर मिना ढकालको झल्को झलझली आइरहेको छ। नभए कसैलाई आफूसँग आइ नलागिकन भुक्ने बाइफाले राँडीहरू, तिमीहरूको चाहिँ सत्यानाश त हुन्छ हुन्छ। तिमीहरूले आफूले खनेको खाल्डोमा आफै पर्छौ, आफ्नो खुट्टामा बन्चरो तैँहरूले आफै हालेको होस्। तिमीहरूको छोराले भोलि गलत्याएर घरबाट नाङ्गे झार बनाएर केही गर्न नसक्ने वृद्ध अवस्थामा पुर्याउँछ। यति चाहिँ दिमागमा सेट।
त्यस्तै कतिपयले मिनाको गल्ती भएको भन्दै मिरजको साथ दिएर यस्तो भनेका छन्।
मुखभरिको जवाफ भेट्यो होइन? उसकै छोराले मजाले भनिसकेपछि त अब त हेर न लाटाले पापा हेरे जस्तै गरेर कस्तो मजा आयो होला नि मुखभरिको जवाब। खुबै जज बन्नेका क्या अर्काको परिवारको बारेमा के भयो कसो भयो, अलिकति मगरमसको जस्तो आँसु फिस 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 झार्ने बित्तिकै आमाको ममता आमाको यो भनेर पुरा भिडियो बनाएको होइन। अनि मैले एकजना म्याम हुनुहुन्थ्यो क्या, उहाँको म पुरै बिग फ्यान थिएँ होइन, डान्स गर्थिन् के गर्थिन्, अस्ट्रेलियाकै कहाँ बस्थिन् होइन। अनि मैले कहिले हत्तपत्त ब्याड कमेन्ट नै गर्दिनँ क्या, कसैलाई पनि ब्याड कमेन्ट गर्दिनँ। अनि मैले मिनाजीको बारेमा पनि ब्याड कमेन्ट गरेको थिइनँ, रियल जे हो त्यही भनेर लेखेको थिएँ। उहाँले पुरा रिप्लाई दिनुभएको। अनि उसको 400वटा म्यासेजमा चाहिँ भनौँ न कमेन्टमा चाहिँ 100वटा मैले गरेको कमेन्टको मुनि चाहिँ 100वटा कमेन्ट आएको छ। कसैले राम्रो गर्नु लेख्नु भएको छ, कसैले नराम्रो लेख्नु भएको छ। ल अब भन त, मुखभरिको जसले आमा भनेको आमा हो, आमा भनेको आमा हो, जन्म दिने आमा हो, बाउ पनि बाउ नै हो, बाउ नभइकन पनि आमाले त्यसैको फुत्त त पाउँदिनन् होला होइन।
पाउँदिनँ नि हो। दुःख कष्ट जति बाउ आमालाई हुन्छ त्यति नै बाउलाई पनि हुन्छ, दुईजना मिलेर पाएको होइन। तर मगरमच्छको जस्तो आँसु झारेपछि चाहिँ आमा चाहिँ महान हैन। अनि उसले गरेको कर्तुतहरू चाहिँ केही होइन। म मिनाजीलाई केही भन्न चाहन्न। मैले भनेको थिएँ नि, मनुले बनाएको भिडियो थियो कि, मनुको भिडियोमा मैले कमेन्ट गरेको छु क्या, के भनेको छु भने नि एकदम मजाले भनेको छु, त्यहाँ गएर हेर्नु पनि होला, मेरो कमेन्ट छ हैन। उहाँले चाहिँ छोराको भावना बुझ्न सक्नु भएन। उहाँले चाहिँ मोबाइल टिकटक चाहिँ टोटल्ली बन्द गर्नुपर्छ, सामाजिक सञ्जालमा आउन बन्द गर्नुपर्छ, सामाजिक सञ्जालमा हुन्छ नि त्यो नाटक गर्न बन्द गर्नुपर्छ, अनि मात्र छोराछोरीको माया पाइन्छ। छोराछोरी त्यत्रो बिहा गर्ने उमेर भइसक्यो, आफै मुचुक मुचुक गर्दै हिँडेपछि हुन्छ त? हुँदैन नि त। त्यही पनि उहाँको इच्छाको कुरा हो, मुचुक मुचुक गरे पनि बसे पनि उठे पनि उहाँको खुसीको कुरा हो, मलाई केही पनि छैन। तर उहाँ अलिकति रुने बित्तिकै उहाँको परिवारलाई नै फेरि बाङबुङ हुने गरेर हजारौँले भिडियो बनाएपछि कति असर गर्यो त्यो बच्चा। हेर्नु त फेरि डिप्रेस भएको भाइ फेरि सामाजिक सञ्जालमा आएर बोल्नु परेको छ। उहाँले सिधै भनिदियो त हामीलाई आमासँग बस्न सक्दिनँ भनेर। अब तपाईँहरूले के भन्न सक्नुहुन्छ? बनाउनुहोस् फेरि पनि भिडियो, यो छोरा हो छोरै होइन भन्नुहोस्, यो छोरा कपुत भनेर बनाउनुहुन्छ कि के भन्नुहुन्छ? यो संसारमा सबै आमा आमा छन्, जन्मिने बित्तिकै फ्याँक्ने आमा छैनन्, जन्मिने बित्तिकै छोडेर जाने आमा छैनन्। यो समाजमा कस्ता कस्ता आमा छन्, भोगिएको छैन? नाटकीहरू खुबै जज हुन आउँछन्।
उहाँले जब छुटानाम हुँदाखेरि चाहिँ छोराछोरी पनि मेरै हिस्सामा परोस् भन्नु पर्थ्यो क्या, अरू कुरो हिस्सामा परेको जस्तो। छोराछोरी पनि मेरै हिस्सामा परोस्, छोराछोरीलाई पनि म नै हुर्काउँछु बढाउँछु भनेर चाहिँ अलग हुनु पर्थ्यो। त्यसो गरेको भएदेखि चाहिँ बाउलाई पनि कहिलेकाहीँ भेट्नु जानु दिनु सकिहाल्थ्यो आमाले त, किनभने आमाको मन त डिफ्रेन्ट हुन्छ नि त होइन। अब आमा आएर मिडियामा रुयो भन्दामै आमामामा त तहस नहस अहिले नै टिकटक पड्केर नै टिकटक पनि रुएर आँसु आउला जस्तो भएको थियो। तर त्यो सिस्टरको बोली कस्तो छ, बोइ लेडिजहरूलाई कस्तो खसालेर बोल्छ। उहाँको छोरालाई नै भनेको छ त घमण्ड भनेर, 100% घमण्ड, पुरा फुल घमण्ड छ क्या, यति डरलाग्दो घमण्ड छ कि उहाँलाई अस्तिसम्म केही चासो थिएन। जब उहाँको छोराछोरी उहाँको छोरा उता गएर मिलेर राम्रोसँगले भिडियोहरू बनाउनु थाल्यो, अलिक रिकभर भएको जस्तो छ क्या, कस्तो राम्रोसँगले होइन भिडियोहरू पोस्ट गर्नु थालेपछि त उहाँ त रुनु थाल्नु हाल्नुभयो, ग्वात्तै रुनु थाल्यो। तिमी जहाँ बस्यो भने बाबु तिमीलाई राम्रो होस्, तिमी छिट्टो ठिक हुनु, मेरो आशीर्वाद त सधैँ छँदैछ नि, हामी भेट्नु जरुरी छ र भनिदिएको भए महान हुने थियो। तर उहाँलाई साथ सपोर्ट दिने मान्छेहरू पनि हेर्नु न फेरि के भन्ने। मैले त यो के भन्ने उहाँको छोराले भिडियो पोस्ट गर्नुभन्दा अगाडि नै मैले यो भिडियो जुन तपाईँले हेर्नुभयो।
मिरोज गजुरेलको पुरा पोहोर कुरा मैले आज सुने। उसले त्यो भिडियोमा बोलेका शब्दहरू हरेक शब्द शब्दले मन भावुक बनायो र मन भारी पनि बनायो। होला उनीहरूको आन्तरिक झैझगडा, आन्तरिक सम्बन्ध बिग्रनुको कारक तत्त्व के छ कसो छ ती घर परिवार अथवा आमा छोरालाई नै थाहा होला। हामी बाहिरबाट हेर्ने मान्छेलाई भित्रको यथार्थ थाहा नहुन सक्छ। तर मलाई के लाग्छ भने कसैले पनि आफ्नो घर परिवारको कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याएर आफैले बोली बोली छरप्रष्ट पार्नु चाहिँ हुँदैन जस्तो लाग्छ। अब यहाँ कसको दोष, कसको गल्ती, को सही को गलत यो विषयमा छुट्याउन खाँचो पनि हामीलाई छैन। तर आज मिरोजको कुराहरूले मलाई कस्तो फिल भयो भने उसले मनदेखि नै त्यो जुन कुरा उसले महसुस गर्यो, जुन कुरा भोग्यो र जुन कुरा अहिले जुन जे भोगिरहेको छ त्यो कुरा उसले बोलेको जस्तो लाग्छ। फेरि मलाई मिना दिदीको कुरा सुन्दा पनि मिना दिदीको कुरा पनि आफ्नो ठाउँमा सही छ जस्तो लाग्छ। तर यहाँ एउटा मात्रै के नमिलेको हो भने एउटा समझदारीको तालमेल नमिलेर यस्तो भएको हो कि जस्तो लाग्छ। अब मैले अलि दुई तीन शब्द बेसी बोलौँ कसको बारेमा, मिना दिदीको बारेमा बोल्दा दिदीलाई मन नपर्न सक्छ, छोराको बारेमा बोल्दा छोरालाई मन नपर्न सक्छ। हामी दुवैजनालाई चित्त बुझाउने कोसिसमा लागेर पनि साध्य हुँदैन। तर यति बिन्ती गर्छु कि मिना दिदी, हजुर जस्तो सुकै भए पनि आमा हुनुहुन्छ, त्यही माथि अहिले हजुर यति खुलेर यति खुसी साथ आफ्नो पूर्ण समय एउटा उत्पादनमा, एउटा लगानीमा कर्ममा लगाइरहनु भएको छ। हजुरलाई देखेर धेरै घर परिवारबाट सम्बन्ध बिग्रिएका महिलाहरूले हजुरलाई देखेर पनि केही सिकेर अगाडि बढ्न सक्ने एउटा हिम्मतिलो पात्र बन्नुभएको छ। तसर्थ म एउटा हजुरको लागि बहिनी सम्झिनुहोस्, बहिनीको तर्फबाट छोराले के गर्छ अथवा त छोडिसकेको श्रीमानले के गर्छ त्यतापट्टि पटक्कै ध्यान नदिनुहोस्। उनीहरूले जहाँ जाओस्, जे गरोस्, भिडियो खिचोस्, गफ गरोस्, रमाइलो गरोस्, नाचोस्, जे गरोस् के दिदी छोडिदिनुहोस् के हैन। यदि उनीहरूलाई खाँचो हुन्छ, छोराछोरीलाई खाँचो हुन्छ भने उनीहरू खोज्दै तपाईँ थिम आउनु पर्यो कि हैन। तपाईँ त एउटा कानुनी रूपमा नै मनोज सरसँग सम्बन्ध विच्छेद गरेर तपाईँ आफ्नो एउटा स्वतन्त्र पंक्षी जस्तो कि खुल्ला आकाशमा एउटा पंक्षी आफ्नो पखेटा लह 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 फिजाउँदै यति आनन्द तरिकाले उडिराखेको हुन्छ नि, त्यसरी नै हजुरले आफ्नो प्रगतिको पंखाहरू उडाउँदै एउटा खुला आकाशमा हिँडिरहनु भएको छ नि त। हजुर जसरी खुला आकाशमा हिँडेको पंक्षी जस्तै हुनुहुन्छ, हजुरको हृदय, हजुरको मन, हजुरको सोच पनि त्यस्तै फराकिलो र खुला बनाएर चल्नुहोस्। यसको अर्थ हजुर नराम्रो गर्नुभयो, यो गर्नुभयो भन्न खोजेको होइन। हजुरले के भन्नुभयो त्यो पनि थाहा छैन, तर बाबुको कुरा सुन्दाखेरि बाबु अहिले जुन ठाउँमा गएर बसेको छ त्यो ठाउँमा उसले गरेको क्रियाकलापको बारेमा मम्मी हजुरले कुरा गर्नुपर्ने जरुरी छैन भन्दै गर्दा उनीहरू जहाँ जाओस् जे गरोस् छोडिदिनुहोस्। यदि बाबुलाई कुनै दिन हजुरको आवश्यकता भयो भने, आमाको खाँचो भयो भने, उसलाई आमाको रित्तो महसुस भयो भने बाबु यदि आएर मम्मी भन्छ भने खुसी साथ हाँसी हाँसी हजुर भनेर आफ्नो बच्चालाई काख राख्नुहोस्। यदि हजुरले चाहँदा चाहँदै पनि बच्चा आउन चाहँदैन हैन, बच्चा आउन मान्दैन भने अब त्यो आफूलाई वास्ता गर्न छोडेको अथवा आफूबाट अलग भएको बच्चाहरूको लागि अब हजुरले चासै नराख्नुहोस्। हो, जन्म दिने आमा हो, मनले मान्दैन हैन, जन्म दिने आमा हो, हुर्काएको आमा हो, मनले त्यति सजिलै मान्दैन। आफ्नो छोराछोरीले एक घाँस कमी खाँदाखेरि यो भित्रपट्टि नि कस्तो भड्केको जस्तो हुन्छ कि जन्म दिने आमालाई। आफ्नो छोराले मागेको कुरा हामीले त्यो तत्काल पुरा गर्न सकेनौँ नि, कता कता छटपटी हुन्छ कि हामी, त्यस्तो हुन्छ जन्म दिने आमालाई। तसर्थ अब हजुरको पीडा छ, हजुरले त्यो पीडालाई मनमै राखिरहनुहोस्। यदि पीडा अथाह छ, सहन सक्नु भएन भने कुनै माध्यमबाट हजुर दुई पक्षको यो असमझदारीपन छ नि, अब श्रीमानसँगको त कुरै रहेन, अब श्रीमान होइन भूतपूर्व श्रीमान, छोराछोरीसँगको जुन एउटा नमिलेको छ नि त्यो कुरालाई हजुर आफै प्रत्यक्ष कुरा गर्न सक्नुहुन्न भने एउटा मेडिएटरको रूपमा, कसैलाई मध्यस्थकर्ता, सहजकर्ताको रूपमा तपाईँको नजिकको व्यक्ति हुनसक्छ, तपाईँको आफन्ती हुनसक्छ, छिमेकी हुनसक्छ, तपाईँको शुभचिन्तक हुनसक्छ, कोही न कोही व्यक्तिको सहायतामा दुईवटा तपाईँ दुई पक्षबीच एउटा छलफल, एउटा वार्ता गरेर तपाईँहरू मिल्न पनि सक्ने अवस्था आउँछ कि। मलाई त लाग्छ यो घर परिवारको कुरा, आमा छोराको कुरा यहाँ तालमेल नमिलेको जस्तो लाग्छ। अनि हजुरले अघि भनेको सुने मैले सुरुमै लाइभमा, आउन त खोज्या छ छोरो, उसको बाउले दिँदैन भन्नुभयो। 24-25 वर्षको छोरा यदि आउन मनदेखि चाहेको हो भने नि दिदी, कसैले रोकेर रोकिँदैन। कसै यदि उसले सर्लक्क रूपमा बाउलाई र त्यतापट्टिको घर परिवारलाई त्यागेर आउनुहुन्छ भने हजुरले उसको लागि गर्न सक्नुहुन्छ नि त, जे पनि गर्न सक्नुहुन्छ नि त। 24-25 वर्षको लक्का जवान छोरा, अझ बढी भइसक्यो होला त्यो बाउ, एउटा लक्का जवान छोरा अब कसैले थुनेर, कसैले रोकेर, नजा भनेर अथवा डर धम्की देखाएर नआउने भन्ने हुँदैन हैन। यो कुरामा बाँकी कुरा म पनि केही जोड्न मन थियो, तर मैले यहाँ जोड्दिनँ, किनकि केही केही कुराहरू मसँग पनि यस्तो कुराहरू कहीँ कहीँ मिल्ने अवस्था हुन्थ्यो कि। तर जब आफ्नो बच्चा नै आमालाई छोड्न चाहँदैन, आमासँग बस्न चाहन्छ हैन, आमाको काखमा, न्यानो काखको आमाको मायामा ओतप्रोत भएर ऊ संसारलाई हेर्न चाहन्छ हैन, संसारमा आफ्नो जीवन जिउन चाहन्छ भने कसैले बाउ साउ हजुरबा कान्छा बाउ कोही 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 कसैले छेकेर छेकिँदैन दिदी। पहिला कुरा यो पनि हजुर क्लियर हुन जरुरी छ। र फेरि पनि आशा गर्छु आमा छोराको चाहिँ छिट्टै मिलती होस्, यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। यदि आमा छोराको मिलती भएन भने एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप लाउने काम चाहिँ बन्द गरौँ दिदी। जे भए पनि आमाको लागि आफ्नो छोराछोरी बच्चै हुन्छ। दुईजनाको तुलना गर्दा हजुरले नै बच्चाले गल्ती गरे पनि उसलाई सम्झाइ बुझाइ गर्ने चाहिँ आमाकै दायित्व हुन्छ। अब अरू धेरै भन्यो भने दिदीलाई रिस उठ्न सक्छ। अहिले यति नै बोलेँ।
सञ्जालमा आएर जसले जे जे भने पनि मिना र मिरोज आमा छोरा हुन्। उनीहरूको आन्तरिक मामिला हामीलाई थाहा नभए पनि उनीहरूको मिलेमतो भएको हामी हेर्न चाहन्छौँ। हाम्रो च्यानलमा यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई माया र सपोर्ट गरिदिनुहोला। धन्यवाद।